2 वर्ष अघि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा कोरिया स्थित नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा भाग लिन कोरिया गएका थिए। तर साथमा बोकेको एउटा औषधिका कारण उनी झन्डै 3 महिना कोरियामा रोकिए। कोरिया सरकारको भन्सार विभागले मागेको औषधिसँग सम्बन्धित कागजात साथमा नहुँदा उनी समस्यामा परेका थिए। कोरियाका लागि तत्कालीन राजदूत ज्योति प्याकुरेलका लागि उनले नेपालबाट औषधि लगिदिएका थिए, तर डाक्टरको प्रेस्क्रिप्सन उनीसँग थिएन। त्यसैले भन्सारको भेरिफिकेसन नसकिँदासम्म उनी नेपाल फर्कन पाएनन्। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। आफूले साथमा बोकेको सामानका कारण विदेशका विभिन्न विमानस्थलहरूमा नेपालीहरू समस्यामा पर्ने गरेका छन्। खाडी गएका केही नेपालीहरू त कोही साथमा गुन्द्रुक बोकेका कारण समस्यामा परेका छन् त कोही अचारको छोप भाँगो बोक्दा जेलनेल समेत भोग्न बाध्य भएका छन्। विदेशमा मात्रै होइन, नेपालमै यात्रा गर्दा पनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्डले प्रतिबन्ध लगाएको सामान लैजाँदै गरेको अवस्थामा फेला परे यात्रु तत्काल पक्राउ पर्न सक्छन्। कहिले देशअनुसारको नियम नबुझ्दा त कहिले लैजान पाइने सामान पनि प्रक्रिया नपुर्याई बोक्दा अप्ठेरो पर्ने गरेको छ। सामानहरू विमानस्थलमै जफत समेत हुने गर्छ। त्यसैले तपाईँ पनि हवाई यात्रामा निस्कँदै हुनुहुन्छ भने साथमा टिकट वा उडानको समय मात्रै ख्याल गरेर हुँदैन। आफू कुन ठाउँ वा कुन देश जान लागेको हो, साथमा के के लाने हो र के के चाहिँ लैजान पाइँदैन त भनेर राम्रोसँग बुझ्नुपर्छ। आउनुहोस्, जहाजबाट यात्रा गर्दा प्रक्रिया पुर्याएर के के लान पाइन्छ त भनेर जानौँ। सबैभन्दा पहिला कुरा गरौँ घिउको। विमानस्थलमा सबैभन्दा बढी फ्याँकिदिने सामान मध्येमा पर्छ घिउ, किनकि घिउ धेरैले सही तरिकाले प्याक गरेर बोकेका हुँदैनन्। यदि तपाईँ घिउ लिएर जाने सोच्दै हुनुहुन्छ भने सबैभन्दा पहिला त राम्रोसँग प्याक गर्नुहोस्, ताकि केही गरी पग्लियो भने पनि नचुहियोस्। र अर्को याद गर्नुपर्ने कुरा भनेको घिउलाई कहिले पनि ह्यान्ड क्यारीमा नबोक्नुहोस्, सुरक्षितसँग लगेजमा राख्नुहोस्। अर्को तपाईलाई लैजान मन लाग्ने तर एयरपोर्टमा फ्याँकी पो दिने हुन् कि भनेर चिन्ता पर्ने कुरा हो अचार। अचार पनि लैजान पाइन्छ, तर तपाईले याद गर्नुपर्ने कुरा भनेको घिउ जस्तै अचारलाई पनि राम्रोसँग प्याक गर्नुपर्छ र लगेजमै राख्नुपर्छ। अचार ह्यान्ड क्यारीमा राख्न पाइँदैन। तर याद गर्नुहोस् है, खुर्सानीको धुलो भने लैजान मिल्दैन। यो विमानस्थलमा जफत त हुन्छ नै, कतिपय अवस्थामा झमेलामा समेत पर्न सकिन्छ। माछा मासु लैजाने सोचिरहनु भएको छ भने पनि पहिला क्वारेन्टिनबाट पत्र बनाउनु पर्ने हुन्छ र त्यसलाई साथमा बोक्नुपर्छ। अन्यथा हाम्रो देशको विमानस्थलबाट लगे पनि सम्बन्धित देशमा यस्ता कुरा प्रतिबन्धित हुन सक्छ। त्यसैले आफू जाने देशको नियम बारेमा पनि बुझ्ने गर्नुहोस्। विदेश जाँदा लैजान मन लाग्ने अर्को कुरा गुन्द्रुक पनि हो। नेपालबाट गुन्द्रुक लैजान नपाइने भन्ने होइन, सही तरिकाले प्याक गरेर लगेजमा राखेर लैजान पाइन्छ। तर कतिपय देशहरूमा भने गुन्द्रुकबाट आउने बास्नाका कारण विमानस्थलमै नेपालीहरूलाई अप्ठेरो पर्ने गरेको छ। विशेष गरी खाडीका देशहरूमा गुन्द्रुकलाई गाँजा जस्तै मानेर सोधपुछ गर्ने गरेको पाइन्छ। त्यसैले गुन्द्रुक बोक्नु अघि एकपटक साथीभाइसँग पनि सोधपुछ गर्न भने नभुल्नुहोला। भान्सामा काम लाग्ने सामानहरू जस्तै प्रेसर कुकर, डाडु पन्यु, सिलौटा, थाल, कराई, कचौरा जस्ता चिज लैजाने सोचमा हुनुहुन्छ भने पनि लगेजमा राख्नुहोस्। प्रेसर कुकरको भने बिर्को खोलेर हाल्नुपर्छ। उपहारका लागि मूर्तिहरू लगिदिने योजनामा हुनुहुन्छ भने चाहिँ पहिला प्रक्रिया पुरा गर्नुहोस्, नत्र समस्यामा पर्न सकिन्छ। नेपालबाट कुनै पनि प्रकारका मूर्ति विदेशमा लैजाँदा पुरातत्व विभागले मानिसले बनाएको मूर्ति हो, पुरानो मूर्ति होइन भनेर प्रमाणित गरेको प्रमाणपत्र साथमा बोक्नुपर्छ। फलफुल, तरकारी तथा यसका बिउ बिजन, खुर्सानी जस्ता कुराहरू बोक्दा पनि कतिपय